पहिलो भिडियोमा जुन हामीलाई स्कुटर र पल्सर देखाएको थियौँ भने आज पनि पल्सरहरू छ, यहाँदेखि टन्नै छ, 220 पनि छ होइन। त्यसरी नै टिभीएसको छ, होन्डाको छ, सबै कलेक्सन छ। र सुरुवातमा हामी कहाँ छौँ भन्दाखेरि हामी आकाङ्क्षा रिकन्डिसनमै छौँ। आउनको लागि मैले गुगल म्यापको लोकेसन डिस्क्रिप्सनमा राखिदिएको छु भने सम्पर्क नम्बर पनि तपाईँलाई डिस्प्लेमा राखिदिनेछु र डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ हेरेर आउन सक्नुहुन्छ। र फोन गर्नको लागि शनिबार बन्द हुन्छ होइन, शनिबार बन्द हुन्छ, 10 बजेदेखि बेलुका 5 बजीसम्म दिएको नम्बरमा सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुन्छ।
शनिबार हजुर।
र सट्टापट्टा खरिद बिक्री भइहाल्छ होइन, जे पनि हुन्छ त्यो पछिल्लो भिडियोमा हामीले छुट्याएका थियौँ भने अब योबाट सुरु गरौँ न त।
यो दाजु हाम्रो सिङ्गल ल्यान्ड तपाईँको सिङ्गल डिस्क।
सिङ्गल डिस्क,
हजुर, गाडी एकदम फ्रेस कन्डिसनमा छ।
ओके, 150 सिसीको पल्सर जुन चाहिँ कुदेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ डिस्प्लेमा देखियो होला होइन। कति प्राइस भन्नुभयो यसलाई चाहिँ?
यो यसको 2,10,000 छ दाजु।
2,10,000 नेगोसिएबल रहनेछ, 3 महिना इन्जिनको वारेन्टी रहनेछ भने एउटा हेलमेट फ्रीमा रहनेछ होइन त। अनि अर्को यो 150 21कै मोडल हो,
यो पनि 21कै मोडल दाजु, यो पनि सिङ्गल ल्यान्ड एकदम फ्रेस कन्डिसनमा छ यो पनि।
फ्रेस कन्डिसनमा छ। टायरको त कन्डिसन सबै एकदम ब्रान्ड न्यू छ है, चेन्ज गरेको छ जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर,
यसको पनि यहाँ, यसको पनि होइन, पछाडि पनि सबै चेन्जै गरेको छ। भनेपछि त यो जिज्ञासा कति किलोमिटर कुदेको होला भन्ने होला होइन, हामीले यहाँ देखाइदिनेछौँ। र प्राइस कति भन्नुभयो अरे?
यसको 195,
195 नेगोसिएबल रहनेछ। मोडल कति थियो?
21को लाख।
21को लास्ट भनेपछि 125 सिसीको यामाहाको यो चाहिँ कति पऱ्यो?
यो तपाईँको 1,75,000 दाजु।
1,75,000 होइन। 1 किलोमिटर यहीँ छ, तपाईँले देख्न सक्नुहुन्छ। सिङ्गल ह्यान्ड, एक्सिडेन्टल कुनै छैन होइन।
छैन दाजु, हामीसँग आउँदैन एक्सिडेन्टल गाडीहरू
ओके, अनि आफूले लिन चाहँदा मेकानिक ल्याएर चेक गरेर होइन, सेटिस्फाई भएर लिएर जाँदा हुन्छ।
मजाले। हजुर,
अर्को यो होन्डा साइन
यो होन्डा साइन 2022 मोडलको दाजु, यो पनि वान हजुर,
2022 मोडलको वान ह्यान्ड है, किलोमिटर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। भने टायरको कन्डिसन र स्क्र्याचहरू कहीँ पनि छैन, सिङ्गल ह्यान्ड भए पनि एकदम टिप टप राखेको छ। भने त्यो स्टिकर चाहिँ ओरिजिनल हो, टाँसेको होइन, जो जस्तो आएको छ त्यस्तै छ। त्यो चाहिँ अलिकति फेरि टाँसेको भन्नु होला होइन, त्यो माथि चाहिँ लगाएको हो। भने कति हो प्राइस, कति मोडल?
यसको 1,90,000 दाजु,
1,90,000। मोडल कति हो?
22को।
22को। अनि अर्को यो स्मार्ट एक्स कनेक्ट A164V रेडमा चाहिँ छ, जुन चाहिँ टिभीएसको अपाचे।
हजुर दाजु,
कति किलोमिटर?
यो टिभीएसको अहिलेको लेटेस्ट भर्जन चाहिँ एकदम राम्रो छ गाडी।
त्यही त,
यो पनि वान ह्यान्ड गाडी नै हो।
ओके,
यसको तपाईँको 2,50,000 छ।
2,50,000 नेगोसिएबल त रहने नै छ होइन त।
हजुर दाजु,
अनि अर्को पनि राइडर होला होइन, यो राइडर जुन तपाईँले देख्न सक्नुहुन्छ, टायरको कन्डिसन
राइडर। हजुर दाजु, यो टिभीएसको अहिलेको लेटेस्ट भर्जन एकदम चलेको छ, 125 सिसीको। माइलेज पनि राम्रो छ, पर्फर्मेन्स पनि राम्रो, गाडी पनि एकदम स्मुथ छ यो।
125 सिसीको, पेट्रोल महँगो भएको ठाउँमा होइन, सस्तोमा राम्रो माइलेज लिनको लागि राइडर भनेको एकदम राम्रो हो।
हजुर दाजु, हजुर,
अनि 23को मोडल, प्राइस कति भन्नुभयो?
23को मोडल दाजु। यसको तपाईँको 2,15,000 फिक्स प्राइस।
फिक्स प्राइस है, नयाँ रहेछ बिल्कुल, एकदम कहीँ स्क्र्याच छैन।
हजुर, यो 150 दाजु सिङ्गल डिस्क, यो 20 मोडल दाजु।
यो 150 20 मोडल है,
हजुर, यो पनि गाडी एकदम राम्रो छ, एकदम फ्रेस छ।
कन्डिसनमै छ। अब धेरै दिन भएर यो फोहोर सोहोर भएको होला होइन, कति धोएर साध्य पनि हुँदैन हौ, सधैँ सधैँ धुन होइन, टल्काको टल्कै गर्नु हुँदैन क्या, अलिअलि रियल कन्डिसनमै छोड्नुपर्ने हुन्छ।
हजुर, त्यो धुलो लागेर दाजु। हजुर,
कति मोडल कति प्राइस छ अरे?
यो 20 मोडल दाजु।
20 मोडल हो। टायर पनि कन्डिसन हेर्न सक्नुहुन्छ, पछाडिको एकदम राम्रो छ, फेरि देखाएन नराम्रो भन्ने सोचमा होला, म देखाइ नै दिनेछु है। कन्डिसनमै छ पछाडिको टायर पनि। प्राइस कति भन्नुभएको थियो?
यसको 1,80,000 दाजु।
1,80,000। यो यामाको भित्री
यामाको भर्जन 3 हजुर दाजु, 21को मोडल।
21को मोडल, कोसीकै होइन, कोसीकै रहेछ, जुन तपाईँले देख्न सक्नुहुन्छ।
हजुर दाजु,
भने किलोमिटर देख्यो कि देखेन थाहा भएन, म हेरेरै भनिदिन्छु। 11/3/41 कुदेको छ। कति प्राइस भन्नुभयो?
यसको 255 दाजु।
255। नेगोसिएबल रहने छ, इन्जिनमा वारेन्टी छँदैछ, त्यसपछि हेलमेट एउटा फ्रीमा आउने नै छ। भने अर्को एनएस, यो एफआई हो कि के हो?
एनएस यो उसमा मात्र हो दाजु, एबिएसमा मात्र हो, 22को मोडल हजुर।
ए एबिएसमा कार्बोरेटर, एक कार्बोरेटर रहेछ। यो 22को मोडल, किलोमिटर तपाईँले देख्न सक्नुहुन्छ, देखिएन होला, 8250 कुदेको छ। कति प्राइस भन्नुभयो?
यसको 275 दाजु।
275 नेगोसिएबल रहनेछ। मोडल कति अरे? 22 अरे।
यो 22को,
अनि अर्को यो रेडमा
यो पनि 22 मोडल दाजु, एफआइएबिएस चाहिँ।
एफआई एबिएस होइन त यो।
हजुर
अनि कति पो भन्नुभयो यसलाई? यो 55 55 कुदेको रहेछ ओडो चाहिँ।
हजुर,
अनि प्राइस कति भन्नुभएको थियो अरे?
यसको प्राइस छ हाम्रोमा तपाईँको 2,90,000।
2,90,000 नेगोसिएबल रहनेछ। बाँकी रहने हेलमेट र इन्जिनको वारेन्टी छँदैछ। अनि 21 मोडलको रेडमै छ होइन त, 200 सिसीकै एफआईमै।
यो अर्को 21 मोडल दाजु। हजुर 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 दाजु,
ओके, किलोमिटर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देख्यो कि देखेन? 10,423। अलिकति डिस्प्लेको प्रब्लम भयो मोबाइलमा चाहिँ है, यसको चाहिँ होइन नि, फेरि लाइट फोकस गरेन।
यसको प्राइस दाजु 260।
260। यो चाहिँ पक्कै यो मोटो ब्लगरले नि कुदाउँथ्यो होला, एसजे क्याम भनेर लगाएको छ भनेपछि एसजे क्यामेरा युज गरेको रहेछ।
हजुर, यो 20 मोडल तपाईँको। हजुर, गाडी पनि एकदम फ्रेस छ तपाईँको, ब्ल्याक कलरमा।
एनएसके ल ब्ल्याक कभरमा।
हजुर,
अनि पछाडिको टायर त हेर्नु न एकदम कन्डिसनमै छ। मोडल कति हो र यो?
यो 20को दाजु, यसको 2,30,000।
20को। प्राइस कति हो? 15,414, 2,30,000।
30।
अब आऊँ त एकदम एभरग्रिन 220
यो 220 हामीसँग यो तपाईँको 19को मोडल छ दाजु, रेड एन्ड ब्ल्याकमा गाडी एकदम फ्रेस छ।
19 फ्रेस छ। टायरको कन्डिसन तपाईँहरूले देखिहाल्नुभयो होला। त्यहाँ पनि अगाडिको पछाडिको देखाइसकेको थिएँ, अगाडि पनि एकदम कन्डिसनमै छ, जुन चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने पछाडिको पनि एकदम कन्डिसनमै छ। अलिकति क्यामेराले फोकस गरेन। प्राइस र मोडल भनिदिनु त सर।
यो 19को मोडल दाजु, यसको 1,90,000 छ।
1,90,000, 20,000 लगभग 21,000 कुदेको रहेछ। अनि यो अर्को 220 ब्ल्याकमा
यो 220 छ तपाईँको 2021 मोडलको।
2021 मोडलको, यो 11,203 सिङ्गल ह्यान्ड हो है।
हजुर, यो पनि सिङ्गल ह्यान्ड तपाईँको। हजुर, छैन दाजु, गाडी एकदम फ्रेस कन्डिसनमा छ।
एक्सिडेन्टलहरू त केही छैन नि। हो
यसको प्राइस चाहिँ तपाईँको 2,45,000।
2,45,000। अर्को पनि 220, यता सबै 220 नै हामी देखाउनेछौँ, जुन तपाईँले देख्नुहुन्छ।
हजुर, 220। हजुर, यो पनि 21कै मोडल,
यहाँ टायर, यसको टायरको कन्डिसन पनि हेर्न सक्छौँ भने मोडल कति भन्नुभयो अरे यसको?
21को दाजु।
21को। पछाडिको टायर पनि हामी हेर्न सक्छौँ, जुन चाहिँ ब्रान्ड न्यू छ। अब नम्बर प्लेट त मैले अगाडिबाट देखाइसकेँ भने प्राइस कति हो यसको?
यसको 2,45,000 दाजु।
245, 11,187, 12 मानिदिउँ न, 12 कुदेको रहेछ। अनि अर्को यो 220 16,593,
अर्को छ हामीसँग यो, हजुर, एबिएसमै छ, 2020 मोडलको।
2020 मोडलको एबिएस, टायर त ब्रान्ड न्यू रहेछ नि त।
हजुर दाजु, यसको तपाईँको 2,20,000 छ।
2,20,000 नेगोसिएबल रहने नै छ होइन। हेलमेट फ्रीमै आउनेछ।
हजुर,
एबिएस हो, त्यो पनि एबिएस हो, उताको नन एबिएस जस्तो लाग्यो।
अर्को पनि हामीसँग छ तपाईँको बजाजकै 220 एबिएसमै छ दाजु।
ए एबिएसै रहेछ। बजाजको 220
यो पनि 21 लास्टको हो। गाडी एकदम फ्रेस कन्डिसन छ, वान ह्यान्ड हो।
21 लाखको 1
यसको प्राइस चाहिँ तपाईँको 265।
265, नेगोसिएबल त रहने नै छ होला होइन।
हजुर
भनेपछि टायरको कन्डिसन चाहिँ सबै नयाँ छ, यसमा कुनै डाउट छैन है। सबै चेन्ज गरिदिएको रहेछ, त्यही भएर अलिअलि प्राइस महँगो भयो जस्तो लाग्दो होला तपाईँलाई।
हजुर
मेरो क्यामेराको डिस्प्लेमा जजमेन्ट भएन, तर 11,465 कुदेको रहेछ जम्मा जम्मै यो।
हजुर,
अनि अरू लोकेसन त हामीले गुगल म्यापबाट पनि आउन सकिहाल्छौँ। त्यतिकै अब यहाँ आउनको लागि चाहिँ जस्तै अब कुनै ठाउँ परबाट आउनु पऱ्यो भने या कुनै ठाउँबाट बाइक बुक भयो हेऱ्यो भने बाहिर डेलिभरी गर्न सकिन्छ कि सकिँदैन?
डेलिभरी गर्न पनि सकिन्छ, त्यस्तो टाढा अब कुदाउन सक्नु भएन भने हामी डेलिभरीको सुविधा पनि गरिदिन्छौँ।
ए कसैले हेरेरै यो जस्तै मन परायो मलाई यो बाइक चाहियो भनेर पठाउन सकिन्छ?
हजुर, पठाउन सकिन्छ।
पहिले क्यास चाहिँ पेमेन्ट हुनु पऱ्यो।
क्यास, हजुर, क्यास पेमेन्ट, हजुर, त्यो
नामसारी गर्नेहरू जस्तै अर्को प्रदेशकोले लग्यो भने
नामसारीको लागि त मान्छे आउनै पर्छ, मान्छे पनि आउनु पर्यो।
मान्छे आउनु पऱ्यो, अर्को प्रदेशमा पनि त्यो गर्न सकियो होइन त।
हजुर हजुर हजुर
अनि त्यही हो, अब यहाँ भाडामा पनि पाइन्छ है, तर डट बाइकहरू चाहिँ पाइँदैन, त्यही नर्मल यामाहाकै, त्यसपछि बजाजको होइन, तिनीहरू नै पाइन्छ। तर अब कति दिन लाने हो त्यही हिसाबले हुन्छ भने पहिले चाहिँ चेकको सिस्टम थियो, अहिले चेक हटाएर डिपोजिट राख्नुपर्ने हुन्छ। कति भन्दाखेरि कतिसम्म राख्नुपर्ने हुन्छ त्यो चाहिँ अब बाइक हेरी हुन्छ, कति दिन लाने हुन्छ होइन।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब बाइकमा धेरै यताउति दायाँ बायाँ भएको छ, त्यसले गर्दाखेरि अलिकति स्ट्रिक्ट हुन गइरहेको छ होइन।
हजुर।
त्यति नै भन्दै अब आगामी दिनमा हामी अर्को भिडियोमा आउने नै छौँ।